काठमाडौँ उपत्यकाका विभिन्न 41वटा निजी तथा सामुदायिक अस्पतालबाट विपन्न वर्ग र समुदायका नागरिकले निशुल्क उपचार सेवा पाउन थालेका छन्। यसले उनीहरूलाई सजिलो भएको छ। त्यसका लागि सबै अस्पतालहरूलाई पत्राचार गरिएको मेयर बालेन शाहले सामाजिक सञ्जाल मार्फत विस्तृत जानकारी दिनुभएको छ। यो व्यवस्था कार्यान्वयन गराउन काठमाडौँ महानगरपालिकाका अस्पतालमा निशुल्क उपचार सेवा उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2080 स्वीकृत भई महानगर क्षेत्रभित्रका सबै निजी तथा सामुदायिक अस्पतालहरूलाई फागुन 1 गतेदेखि व्यवस्था कार्यान्वयन गर्न पत्राचार गरिसकिएको मेयर बालेनको भनाइ छ। कोही नभएका र केही नभएकाले न औषधि किन्न सक्छन्, न कुनै शुल्क तिर्न सक्छन्। यस्ता व्यक्तिको सबै उपचार र त्यसमा लाग्ने खर्च निशुल्क गर्ने निर्णय गरिएको हो। लक्षित वर्ग अर्थात् विपन्न, असहाय र बेवारिसेको निशुल्क उपचारका लागि अनलाइन प्रणालीमा 41वटा अस्पताल आबद्ध भइसकेका छन्। यी अस्पतालहरूमा 3239 शैय्या छन्। यसको 10% अर्थात् 323वटा शैय्या लक्षित वर्गका लागि तयारी अवस्थामा राखिएको छ। यसबाहेक अन्य अस्पतालहरूसँग सम्पर्क गर्ने र प्रणाली सञ्चालनका लागि अनुरोधको काम पनि भइरहेको मेयर बालेनको भनाइ छ। निशुल्क उपचार पद्धतिलाई प्रणालीमा आधारित पारदर्शी बनाउन freehealth.kathmandu.gov.np web ठेगाना प्रणालीमा उपलब्ध गराइएको छ। यो प्रणालीमा अस्पतालहरूलाई आबद्ध गराउन युजर नेम र पासवर्ड पनि दिइएको छ। यसमा कुन अस्पतालमा कुन सेवा छ, कति बेड छ, कतिवटा बेडमा बिरामीले उपचार गराइरहेका छन्, कतिवटा खाली छन्, त्यो विस्तृत रूपमा हेर्न सकिन्छ। प्रणाली क्षेत्रपाटी निशुल्क चिकित्सालय र काठमाडौँ मोडेल अस्पतालमा परीक्षण गरेर कार्यान्वयनमा ल्याइसकिएको छ। यो प्रणालीले सेवा प्रदायक र सेवाग्राहीलाई सजिलै जोड्न सक्ने विश्वास काठमाडौँ महानगरपालिकाको छ। सेवाग्राहीको आवश्यकता अनलाइन प्रणालीबाट नै पूरा हुन्छ। कुनै कारण यसको प्रयोग गर्न कठिन भएमा वा नसकिएमा काठमाडौँ महानगरपालिकासँग सम्पर्क गर्न भनिएको छ। महानगरपालिकाले सेवा लिने अस्पतालहरूसँग सहजीकरण गर्ने बताएको छ। महानगरको सहजीकरण भूमिका सेवाग्राहीका लागि मात्र होइन, सेवा प्रदायकहरूलाई पनि उपचारका क्रममा कुनै कठिन परिस्थिति आएमा महानगरपालिकाले नै सहजीकरण सुरु गरेको छ। संविधानले प्रत्याभूत गरेको स्वस्थ रहन पाउने मौलिक तथा नैसर्गिक हकको प्रत्याभूति गराउन काठमाडौँ महानगरपालिकाका मेयर बालेनको जोडबलमा यस्तो निर्णय गरिएको हो। राज्यका तर्फबाट नागरिकलाई दिइने सेवा सुविधाको न्यायोचित वितरणका लागि निर्माण गरिएका कानूनको पूर्ण कार्यान्वयन आफूहरूको प्रतिबद्धता रहेको पनि बालेनले बताउनु भएको छ। स्वास्थ्य संस्था सञ्चालन मापदण्ड 2077 को 70 घ र काठमाडौँ महानगरपालिका जनस्वास्थ्य ऐन 2080 को दफा 28 बमोजिम महानगरपालिका क्षेत्रभित्र रहेका सबै अस्पतालहरूले कुल शैय्याको 10% निशुल्क उपचार सेवाका लागि उपलब्ध गराउनुपर्ने व्यवस्था गरिएको छ। यो सेवा नेपालका जुनसुकै भूभागबाट आएका व्यक्तिहरूलाई पनि तोकिएको मापदण्ड बमोजिम नै हुने मेयर बालेनले जानकारी दिनुभयो। यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गराउन साझेदार तथा सरोकारवाला सङ्घ संस्था, व्यक्ति तथा प्रतिनिधिहरूसँग निरन्तर छलफल पनि गरिएको छ। उनीहरू सहितको निशुल्क उपचार सेवा निर्देशक समिति गठन गरिएको छ। निशुल्क उपचारका लागि महानगरपालिकाले यसअघि गरेका प्रयासहरू यस प्रकार छन्। 2080 साल जेठ 6 गते सार्वजनिक सूचना जारी गर्दै कानूनले तोकेको सुविधा उपलब्ध गराउन अस्पतालहरूलाई अनुरोध गरिएको थियो। उपलब्ध गराएको सेवाको विवरण अस्पतालमा टाँस गर्न र प्रत्येक महिनाको 10 गतेभित्र महानगरमा पठाउन, सेवाग्राही मैत्री सेवा प्रवाह गर्न, स्वास्थ्य संस्थाहरूमा कार्यरत स्वास्थ्यकर्मी र अन्य कर्मचारीहरूको प्रचलित कानूनले तोकेको न्यूनतम पारिश्रमिक उपलब्ध गराउन, स्वास्थ्यजन्य फोहोर मैला व्यवस्थापन गर्न सूचनाबाट आग्रह गरिएको थियो। जेठ 16 गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीलाई भेटेर सङ्घ तथा प्रदेश सरकार मातहतका अस्पतालहरूमा 7 दिनभित्र निशुल्क उपचारको व्यवस्था मिलाउन आग्रह गरिएको थियो। भेटपछि जेठ 19 गते मन्त्रालयले मन्त्रीस्तरीय निर्णयबाट ऐन तथा मापदण्डमा भएको विपन्न, असहाय र बेवारिसे बिरामीको सिफारिस सम्बन्धित स्थानीय तहका ओडा कार्यालयबाट गर्ने गराउने निर्णय गर्यो। जेठ 21 गते मन्त्रालयले स्थानीय तहलाई परिपत्र गर्दै त्यस्ता बिरामीहरूको निशुल्क उपचार हुने व्यवस्था मिलाउन र त्यसको अनिवार्य अनुगमन गर्न गराउन अनुरोध गर्यो। यो परिपत्रपछि संघ र प्रदेश सरकार मातहतका अस्पतालको अनुगमनका लागि स्थानीय तहलाई बाटो खुला भयो। यसपछि काठमाडौँ महानगरपालिकाको स्वास्थ्य सेवा विभागले अस्पतालहरूको अनुगमन पनि सुरु गर्यो, जसलाई अहिले पनि निरन्तरता दिइएको छ। अनुगमन तथा उपचार पद्धतिलाई व्यवस्थित गर्न विभागले कार्यविधिको मस्यौदा पनि बनाएको छ। कार्यविधिमा भएका व्यवस्थाका बारेमा सरोकारवालाहरूको धारणा लिनका लागि गएको भदौ महिनामा सरकारी र सामुदायिक अस्पतालहरूसँग एक चरणमा र निजी अस्पतालका प्रतिनिधिहरूसँग अर्को चरणमा छलफल गरिएको थियो। यो कार्यविधिमा के छ त? स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 11(4) ख 2 को स्वास्थ्य संस्थाको नियमन गर्ने कानुनी अधिकार स्थानीय तहलाई छ। स्वास्थ्य संस्था सञ्चालन मापदण्ड 2077 परिच्छेद 24 दफा 70 घमा अस्पतालमा उपचारका लागि आउने विपन्न, असहाय, बेवारिसे बिरामीका लागि कुल मध्ये 10% शय्या छुट्याई निशुल्क उपचार गर्नुपर्ने अनिवार्य व्यवस्था गरिएको छ। लक्षित वर्गको निशुल्क उपचारलाई प्रणालीमा आधारित, व्यवस्थित, प्रभावकारी र पारदर्शी बनाउन जारी गरिएको कार्यविधिमा महानगरपालिकाका प्रमुखको संयोजकत्वमा निर्देशक समितिको व्यवस्था गरिएको छ। समितिमा उपप्रमुख, प्रमुख, प्रशासकीय अधिकृत, सरोकारवाला कार्यालयका प्रतिनिधिहरू सदस्य रहेका छन्। अस्पतालहरूमा उपचारको समन्वय र सहजीकरणका लागि महानगरपालिकामा चिकित्सक सहितको निशुल्क उपचार सेवा एकाइ हुने कार्यविधिले व्यवस्था गरेको छ। एकाइमा सबै अस्पतालहरूमा उपलब्ध निशुल्क शय्याको संख्या, उपयोग, रोग अनुसारको चिकित्सक सेवा सम्बन्धी विवरण हुने भनिएको छ। तथ्याङ्क र सेवाका आधारमा उपचारका लागि अस्पताल र बिरामीका बीच समन्वय अनि सहजीकरण गर्ने काम एकाइको मुख्य जिम्मेवारी हो। उपचार प्रक्रियाका लागि बिरामीले ओडालाई सिफारिसका लागि दिने निवेदन, स्थानीय तहले उपचारका लागि गर्ने सिफारिस, ओडाले गर्ने सरजमिन, बिरामीलाई उपचार दिँदा भर्नुपर्ने फारम, दैनिक रजिस्टर, उपचार गर्ने बिरामी वा निजको आफन्तबाट प्राप्त गर्नुपर्ने विवरण, प्रतिवेदनका ढाँचा कार्यविधिको अनुसूचीमा राखिएका छन्। यो निशुल्क स्वास्थ्य उपचार सेवा कसरी लिने? गरिब परिचय पत्र भएका बिरामीहरूले सोझै अस्पताल गई उपचार सेवा लिन सक्नेछन्। यदि गरिबी परिचय पत्र छैन भने बिरामीहरूले कार्यविधिको अनुसूची 2 बमोजिमको निवेदन र आर्थिक अवस्था खुल्ने अनुसूची 5 बमोजिमको फारम भरी सम्बन्धित वडा कार्यालयमा दिनुपर्नेछ। वडा कार्यालयबाट दिइने अनुसूची 4 बमोजिमको सरजमिन र अनुसूची 3 अनुसारको सिफारिस पत्र लिई अस्पतालमा जानुपर्नेछ। यदि बिरामीलाई उपचारका लागि कुन अस्पताल जाने अन्यल भएमा सम्बन्धित वडाको सिफारिस पत्र लिएर काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागको निशुल्क उपचार सहजीकरण एकाइमा सम्पर्क गर्न सकिनेछ। जनस्वास्थ्य निरीक्षक धनेन्द्र श्रेष्ठलाई मोबाइल नम्बर 9801309801306893 मा सोझै सम्पर्क पनि गर्न सकिनेछ। बेवारिसीको हकमा नजिकको वडा कार्यालय तथा प्रहरी कार्यालयको सिफारिसको आधारमा निशुल्क उपचार प्रदान गरिनेछ। काठमाडौँ महानगरपालिका निशुल्क उपचार सहजीकरण सेवामा विस्तृत रूपमा जानकारी दिइएको छ।